यो टाटेपाटे किन भयो अरे ल अब? यो स्टिकर सिस्टर किन हालेको र यो टाटेपाटे भएर यो रङ्गिन जस्तो भयो अरे यस्तो। म त गाइस यामा अनि के हो कि हाम्रो ट्राफिक दाईहरू।
सर रोकम हजुर, म सर यही डक्टर हस्पिटल जानु लाग्यो, यो घर यही हो, हिजो पनि चेकिङ भइरहेको थियो।
जिउमा स्टोन छ भनेर भनेछ। अनि त्यो स्टोनलाई अब पानीबाट फाल्ने कि या अपरेसन गर्ने या सर्जरी गर्ने भन्ने कुरा। सो त्यो चाहिँ नि मैले यहाँ हाम्रो यता पछाडि
2 बज्न लाग्यो अब।
त्यही त भनेको नि, अब 1 बजे भनेको अहिले छ नि सबै मान्छेहरू कहाँ कहाँदेखि अब आएको छन्, अत्तो पत्तो छैन केही पनि। अब या अब डिसिसन के भन्छ भने सिटी स्क्यान गर्ने रे एकचोटि। अनि सिटी स्क्यानमा के जस्तो आउँछ रिपोर्ट, किनकि नानीको छ। अनि जुन ठाउँमा 3 मन्थ अगाडि चाहिने जुन ठाउँमा थियो त्यो स्टोन त्यो ठाउँमा बसिरहेछ अरे क्या। हेलो गाइज, नमस्ते सबैलाई, यो एसएमजेआरबाट अनि फेरि एकचोटि welcome back to my channel यस्तै त्यस्तैमा होइन। अनि गाइज आज फेरि तपाईँहरूलाई नयाँ ब्लगमा धेरै धेरै स्वागत छ। यो गाइज, यो अल गाइज are, यो अल कस्तो जिरो लड यो all guys are most welcome होइन अन my channel. अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सुरुमै भनिरहेको छु, आज फेरि सब्सक्राइब गर्नु होला, माया देखाउनु होला है त। तपाईँको नेपालदेखि जाने Nepal YouTuber plus moto blogger anything यस्तै त्यस्तै होइन लिएर आइरहेको हुन्छु म, तितो मिठो भिडियोहरू तपाईँहरूको अगाडि होइन। सो प्लिज माया देखाउनु होला, माया देखाउनु जो जो माया देखाउनु भएको थियो उहाँहरूलाई धेरै धेरै thank you है त। अनि या गाइस म निस्किन लागेको छु फेरि यहाँ अहिले अघि नै ट्राफिकहरू बसिरहेको छ घरको अगाडि होइन। के भयो भने चाहिँ रिसेन्टली एक दुई दिन अगाडिको कुरा, लाइक 2 दिन अगाडिको कुरा होइन। अनि मैले डिबी क्लियर हालिसकेको छु है, डिबी क्लियर हालिसकेको छु मैले। अनि ठ्याक्क बजारदेखि घर आउनु लाग्थेँ, रोक्यो, ठ्याक्क घर आएर रोक्यो होइन। अगाडि सुरुमा के बेटार्नुहोस् अरे क्या, बेटार्नुहोस् रे होइन, ठ्याक्कै बेटारे आवाज ठुलो छ अरे, सर डिबी क्लियर लगाएको छ हेर्नु नि त्यहाँभित्र, ए भित्र पछाडि गएर हेर्नुहोस् भनेर भने होइन। अनि त्यो त ओके फाइनल डन भयो होइन, त्यो केही पनि भएन। के भन्छ अर्को कुरा, यो कलर छ नि यो टाटेपाटे किन भयो अरे ल अब? यो स्टिकर सिस्टर किन हालेको र यो टाटेपाटे भएर यो रङ्गिन जस्तो भयो अरे यस्तो। म त गाइस यामा अनि के हो कि हाम्रो ट्राफिक दाईहरू। ठिक छ, नियम कानुन छ होइन, बाइकको कालो सेतो निलो रातो हरियो पहेँलो हुन्छ बिलबुकमा होइन, तर स्टिकरले तपाईँलाई के गरेछ क्या? अब स्टिकर मान्छेले त अब होइन जस्तो पनि बाइकमा स्टिकर लगाएर हुन्छ नि त, अनि स्टिकरले के गर्छ भनेको क्या? ठिक छ, एक्जस्टको मैले बुझेँ होइन, ह्यान्डलहरूको मैले बुझेँ, इन्डिकेटरहरू होइन मिररहरूको बुझिन्छ, त्यो भनेको सेफ्टी वाइज होइन अलिकति एक्सिडेन्ट हुने डर हुन्छ त्यो हो नि त। तपाईँलाई स्टिकरले के गर्यो क्या है? मेन भनेको नम्बर प्लेट हो होइन, अगाडि पछाडिको नम्बर प्लेट तपाईँको भिजिबल छ भने चाहिँ ठिकै छ नि, त्यति हो नि मेन कुरा होइन। अब डिबी किलो यार, अब एक्जस्ट ठिकै छ, त्यो पनि मैले मानेँ, त्यो पनि एकदम जेन्युन कुरा फालेँ मैले। अब केही बहाना पाएन, टाढेपाटे किन भयो अरे, यस्तो औडा गर्छ क्या। अब तपाईँलाई पनि त्यस्तो पऱ्यो होला गाइज होइन। सो यो जाने चाहिँ हामी अब क्रस फायर चलाउने राइडरहरूको एकदम धेरै दुःख है। अरू बाइकलाई के गर्दा यो बाइक चलाउनेहरूलाई सब यो ट्राफिकले एकदमै हेप्छ, उहाँलाई पनि नराम्रो भन्न खोजेको नि, तर नहेप्नु सर होइन। यो पनि सस्तो मस्तो बाइक होइन, महँगो महँगो छ होइन, कति मेन्टेनेन्स गर्नुपर्छ, अरू बाइकलाई भन्दा धेरै मेन्टेनेन्स गर्नु के अरे परिरहेको हुन्छ होइन। हामीलाई कति माया लाग्छ नि त होइन, सबै कुरा पैसा हो। अथवा यो रङ्गी बिरङ्गी कुरामा के अरे रङ्गी बिरङ्गीको चक्करमा के अरे पिछा पर्नुपर्छ तपाईँ, यो भएन क्या सर, यो भएन होइन। यो जाने एकदमै नराम्रो कुरा हो, प्लिज है यस्तो यस्तो कुराहरूले चाहिँ दुःख नदिनुहोस् हामी आम राइडरहरूलाई होइन। सो अहिले जाने लागौँ गाइस होइन, let's see के भन्छ ट्राफिकहरू अघिसम्म बस्नु त बसेको थियो, अहिले के गरेछ होइन हेरौँ न। खास मैले ब्लगिङ गराउँदैन भनेको थिएँ आज, तर उहाँहरू बस्नुभएकोले गर्दाखेरि let's see होइन हेरौँ, अनि तपाईँलाई पनि देखाउँ भनेर नै ब्लगिङ फेरि भित्र गएर फेरि क्यामेरा उठाएर निस्केको कि म होइन। सो ल गाइस हेरिराख्नु होला के कस्तो हुन्छ। अनि आजको भिडियोमा जाने राम्रो नराम्रो जे जस्तो हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला, के कस्तो लाग्यो मेरो सोचाइहरू होइन त्यो पनि लेख्नु होला है त। ऊ सिटी बजाइरहेछ, सिटी बजाइरहेछ, अनि त्यहाँ बसिरहेछ। ल है त बाटो भेटौँ है त।
सो ल गाइस है त हामी लाग्यौँ। ओ त्यत्रो मान्छेहरू बसिरहेछ बाटोमा, आज गाडीको हो कि बाइकको हो नि त, बाइकको पनि चेकिङ गरिरहेको थियो। बसोस्, म त भन्छु बसोस् होइन। अनि let's find out के गर्दो रहेछ। अस्ति यस्तो टाटेपाटे कुरा गऱ्यो भने गाइस हेर्नु होला है त। स्योर अहिले त्यहाँ चेकिङ गरेँ। अब it depends on traffic के, अब कस्तो खालको कुल होइन, सब कोही त्यस्तै खालको नाक छ औडै खालको पऱ्यो भने त यो गर त्यो गर सब भन्छ नि त। सो let's see कस्तो खालको पढ्नुहुन्छ आज। ओ सब त्यहाँ छ क्या, म जान्न सिधै रोकिदिन्छु अगाडि। सर रोकम हजुर, म सर यही डक्टर हस्पिटल जानु लाग्यो, यो घर यही हो, हिजो पनि चेकिङ भइरहेको थियो। सबै छ सर, सबै छ सर। हजुर अहिले चाहिँ केही पनि भएन, देख्नु नि सर, ए हाम्रो यो घर हो अनि यहीँ बस्नुहुन्छ उहाँहरू। It depends क्या अब होइन, हजुरको कस्तो खालको कुलहरू हुनुहुन्छ अब इट होइन। अब कुल ट्राफिक पऱ्यो भने उहाँले कुरा बुझ्नुहुन्छ जस्तो अहिले पऱ्यो नि त होइन, कहाँ जानु सक्नु, कहाँ जानु भएको छ भन्यो, अनि यता डकुमेन्ट छ भने अँ छ सर भने हेऱ्यो गयो नि त होइन। अस्ति त यो टाटे पाटे के हो अरे क्या, अब टाटे पाटेसँग के मतलब के अब हुन्छ नि यार। जाडो महिना लागिसकेको छ गाइस नेपालगञ्जमा, अहिले चाहिँ अलिअलि घाम देखिएको है, घाम कहाँ छ? हेलो घामदेव माथि हुनुहुन्छ? अहिले चाहिँ अलिकति जस घाम लागेछ भर्खरै आधी घन्टा भयो, नत्र त बिहान त यो बाटो पुरा के कुहिरो के। ए त्यो कटाएको हो कि हान्न खोजेको हो कि के हो? अहिले चाहिँ हामी मेरो एउटा भाइको पसलमा, त्यो मेडिकल पसलमा जानुपर्ने छ मलाई काम, अनि त्यो पछि हामी चाहिँ अरू भिडियोहरू के अरे कन्टिन्यू गरौँला है त गाइस, त्यति बेला हेरिराख्नु। अहिले चाहिँ म बिपी चोक पुगेँ, हाम्रो नेपालगञ्ज मेडिकल कलेज नजिकै।
म अहिले चाहिँ होइन बाइक चाहिँ यता भाइको मेडिकल राखेर आएँ। अनि म खास आज कहाँ आएको थिएँ भनेपछि गाइस खासै ब्लगिङ पनि गर्दैन भनेको थिएँ मैले अघि नै। म मेरो अलिकति योभन्दा अगाडि भिडियो मैले मेडिकल कन्डिसन भनेको थिएँ नि त। सो अलिकति मेरो चाहिँ नि स्टोनको अलिकति प्रब्लम देखाएको थियो कि होइन, लाइक जिउमा स्टोन छ भनेर भनेछ। अनि त्यो स्टोनलाई अब पानीबाट फाल्ने कि या अपरेसन गर्ने या सर्जरी गर्ने भन्ने कुरा। सो त्यो चाहिँ नि मैले यहाँ हाम्रो यता पछाडि होइन सेन्ट्रल सिटी हस्पिटल भन्ने युरो केयर सेन्टर छ नि यहाँ हो। अनि माथिको डक्टर दिपेश गुप्ता भन्ने भनेको छ नि त होइन माथि, त्यहाँ हो कि मेरो अपोइन्टमेन्ट। सो लाइक 1 बजेको अपोइन्टमेन्ट थियो। ब्याड कुरा चाहिँ के भनेपछि हजुरको 1 बजेको अपोइन्टमेन्टमा 45 मिनट भइसक्यो क्या होइन, like it's been like more than 45 minute है, अब नियरली 1 घन्टै हुन्छ होला। That's too much के होइन। अब 1 बजेको अपोइन्टमेन्ट भइसकेपछि होइन लाइक ठ्याक्कै डक्टर आउनुपर्छ नि त। सो यो चाहिँ नि हाम्रो नेपालमा भन्दा पनि मोस्टली हाम्रो नेपालमा चाहिँ यो मन पर्दैन क्या होइन, डक्टरहरूको टाइममा नआउने होइन। अब मान्छेहरू कता कताबाट आइरहेको हुन्छ नि त होइन। अब मेरो अरू कतिखेर कामहरू छ, उहाँहरू मान्छेहरू कोही दाङ सुर्के दैलेख होइन कता कताबाट आइरहेको छ। अब एउटा अपोइन्टमेन्ट भन्ने चाहिँ अपोइन्टमेन्ट हुन्छ नि त होइन, मान्छेहरू प्रब्लम हुन्छ, दुखेर बसिरहेको हुन्छ होइन। So that's a really bad issue कि होइन। सो यो चाहिँ अलिक चित्त बुझेन। त यो हाम्रो चाहिँ अब नेपालगञ्ज मेडिकल कलेज अगाडि छ है त, त्यो जाने नर्सिङ होम भइहाल्यो, पेट्रोल पम्प यता सिधा जाने रुपैडे जान्छ है, यता रुपैडे जाने बाटो भइहाल्यो के अरे यो सुर्खेत रोड। अनि yeah I'm back here. So yeah त्यही हो, अब हेरौँ के भन्छ डक्टरले होइन, अब त्यो देखाउनु त पऱ्यो। अब यत्रो घन्टा बसिसकेको छ होइन, के भन्छ सर्जरी गर्ने हो कि अब पानीमा जान्छ। अब 9 mm 7.3 mm थियो, बढेर चाहिँ 9 mm भयो क्या होइन। अनि आटो न किन कसरी बढ्यो, पानी त खाइरहेको थियो कि तर त्यही पनि अब त्यही हो, अब जिउको कुरा कसैले भन्न सक्दैन होइन। सो रिपोर्ट चाहिँ यहाँ छ मेरो है, सो that's my report होइन। सो हजुरको यहाँ 9.4 mm भनेर देखाएको छ नि त होइन। सो ल अझैसम्म कुर्दैछु, कति बज्यो भनेपछि तपाईँको 1 बजेर 50 भइसक्यो क्या टाइम, 2 बज्न लागिसक्यो, 1 बजेको अपोइन्टमेन्ट। थ्याट यस्तो नै हालत हुन्छ यार, कसम यार। ओ यही हो, यहीँ जानुपर्ने छैन मान्छे सब कुरेको कुरै छ, सबै कुर्दै है 1 बजे अन्त 1 बजे कुर्दै हो हामीहरू सबै डक्टरलाई कुर्दै त हो नि होइन, त्यही त भनेको नि। 1 बजे भनेको अहिले छ नि सबै मान्छेहरू कहाँ कहाँदेखि अब आएको छन्, अत्तो पत्तो छैन केही पनि। अब 10-15 मिनट भनेको आफ्नो ठाउँमा छ, एक एक घन्टा भनेको यहाँ हो यार। के गर्ने, हाम्रो नेपालको हालत यस्तै छ गाइस। सो या अब के के गर्छ, जेस डक्टर आएपछि कुराहरू गर्छु के अरे, अनि त्यो पछि अब से अल the story है त। बल्ल फाइनली होइन ठ्याक्कै 2 बजे डक्टर साहब आउनुभयो, डक्टर साहब त भन्नै पऱ्यो होइन, आउनुभयो के अरे। अनि भित्र गएर जस कुराहरू पनि भयो होइन। के भन्यो भनेपछि अब डक्टर सर रिपोर्ट यहाँ यस्तो बनाइदिनु भएको छ। अब यो तपाईँको किडनी सिडनीहरू, यो पिसाबको थैलीहरू, यो लामो लाइन होइन यिनीहरू। अनि या अब डिसिसन के भन्छ भने सिटी स्क्यान गर्ने एकचोटि। अनि सिटी स्क्यानमा के जस्तो आउँछ रिपोर्ट, किनकि 9 mmको छ। अनि जुन ठाउँमा 3 मन्थ अगाडि चाहिने जुन ठाउँमा थियो त्यो स्टोन त्यो ठाउँमा बसिरहेछ अरे क्या होइन। अनि त्यहाँदेखि मुभमेन्टै भएन अरे। सो त्यसलाई चाहिँ सर्जरी गर्नुपर्छ होला, तर त्यो चाहिँ सिटी स्क्यान गरी त्यो सिटी स्क्यानको रिपोर्ट हेरिसकेपछि बल्ल भन्नु भनेछ।
सो let's see, अब पहिला त्यो गरौँला। तर काठमाडौँ पनि जान छ होइन, काठमाडौँ गएपछि पनि अब ह्याम्स पनि गर्छु, त्यही हो मेरो प्लान। तर नेपालमा हुँदा हुँदा एकचोटि देखाइहालौँ भन्ने मेरो प्लान थियो के अरे। सो अब सिटी स्क्यान पनि सायद आज भ्याउँछ या भोलि गर्नु पर्ला। अनि के कस्तो हुन्छ I will let you know, I will let you guys होइन, I will let you guys know, I will let you guys रे, I will let you guys know होइन। सो या अब त्यही हो, म लाग्छु मेरो हाम्रो भाइको के अरे मेडिकलतिर, बाइक त्यहाँ राखेको छु। अनि त्यो पछि आजको ब्लग चाहिँ बन्द गरौँ, अनि अर्को भिडियोमा फेरि छिट्टै भेटौँला। अर्को भिडियोमा चाहिँ कस्तो अँध्यारो आयो यार, आमामा एन्टी लाइट परेछ नि त। सो अर्को ब्लगमा चाहिँ उता हाम्रो केटाहरूको अब हाम्रो स्कुल होइन, जुन हाम्रो हाई स्कुल छ नि, स्कुल लेभल एसएलसी, जहाँ हामीले एसएलसी दिएको थियौँ, जहाँसम्म हामीले 10 क्लास पढेको थियौँ, त्यो स्कुलमा चाहिँ annual holiday annual leave, annual party हो कि समथिङ के हुँदैछ भन्छ क्या। सो त्यहाँ जाने भन्ने प्लान छ। आमामा नि ल मान्छेहरू यार भएमा आएको छ यहाँ, यस्तो यो बाटो क्रस गर्ने कसम गाइस दौड्नुपर्छ क्या। सो लगाइस र म चाहिँ अब कस्तो अँध्यारो रह्यो क्या। सो लगाइस म चाहिँ अब उता भाइको मेडिकल गएर बाइक निकाल्छु अनि म लाग्छु। आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज do comment. त्यही हो मेडिकल कुराहरू चाहिँ म पहिला पछि तपाईँलाई अरू कुरामा अरू भिडियोमा भन्छु कि के कस्तो भयो भने मेरो हेल्थको इस्यु बारेमा। So thank you for supporting, thank you for माया है। सो यति भन्दै आजको भिडियो चाहिँ म लागेँ। You guys take care, peace.